गुरुदेव शुकदेवले राजा परीक्षितलाई भागवतको कथा श्रवण गराउँदै महाराज प्राचीनभरिको सुन्दर चरित्रलाई श्रवण गराउनु भयो। पृथुको सुन्दर चरित्रलाई हामीले श्रवण गऱ्यौँ। केही समय बाँकी रहेको छ हामी समक्ष भक्तजन, र हामी महाराज भरतको अलिकति प्रसङ्ग पनि श्रवण गर्नेछौँ। राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव मैले सुने स्वयम्भू मनुका जेठा छोरा जसको नाम छ महाराज प्रियव्रत। एकचोटि भन्नु न राधे राधे। ल यसो खस्या खुसु गफ काफ सबै बन्द है, अब मोबाइलतिर पनि ध्यान हटाउनु त। राजाले प्रश्न गर्नुभयो, प्रियव्रत आत्माराम हुनुहुन्थ्यो, आप्तकाम हुनुहुन्थ्यो, यस्ता प्रियव्रत राजाको मन कसरी गृहस्थीमा फेरि गयो? त विवाह गर्दिन भन्नुहुन्थ्यो, यो गृहस्थ रूपी जन्जालमा फस्दिनँ भन्नुहुन्थ्यो। भक्तजन एकचोटि भन्नु न राधे राधे भन्नु त एकचोटि। यो विवाह भन्ने कुरो नि जसले गरेको छैन उसलाई लाग्छ अरे एकचोटि विवाह गर्न पाए कस्तो हुन्थ्यो। अनि जसले गरेको छ नि कहिलेकाहीँ त्यस्तै अवस्था आयो भने नगरेको भए ठिकै हुन्थ्यो जस्तो लाग्छ अरे। मान्छेलाई सन्तोष चाहिँ काहीँ पनि छैन। अहिलेका भाइहरूले भन्छन् कहिलेकाहीँ मैले सुने, अहिले त गीत पनि आएको रहेछ नि है, शादी ऐसा फल है जो खाए वो भी पछुताए, जो नखाए वो भी पछुताए। राधे राधे। त्यही भएर होला प्रियव्रतले भन्नु म विवाह गर्दिनँ, यो जन्जालमा फस्दिनँ, बरु एक्लै ठिक छु। भगवान् ब्रह्माजीले सम्झाउनु भयो, मनुले सम्झाउनु, अरे पुत्र हेर, बाणमुक्तम भगवत उत्तम श्लोकस्य श्रीमत् चरणारविन्द मकरन्द रस आवेशित चेतसो भागवत परमहंस दैत कथाम किंचित दन्तराय विहताम न प्रायण पदवीम शिवतमाम पदवीम न प्रायण हिन्वन्ति। पञ्चम स्कन्ध गद्यमा छ भागवत। तर मनुले आएर सम्झाउनु, अरे पुत्र त्यसो नभन, हेर कलिकालमा आएर गृहस्थ आश्रम भनेको सबैभन्दा सुन्दर आश्रम। साधु सन्त पनि बन्धनमा हुन्छन् नि, उनीहरूले पनि चाहे अनुसारको कहाँ जाने, कहाँ घुम्ने, के खाने, कस्तो भोग विषय आदि, अब त्यो साधुको कुरै हुँदैन। ब्रह्मचारी पनि गुरुकुलमा रहन्जेल बन्धनमै हुन्छन्। वानप्रस्थ 50 कटेपछि 75 वर्षको उमेरलाई वानप्रस्थी भनिन्छ। वानप्रस्थ भनेको वन जङ्गलको बास, यानि कि एकान्तको बास भनेको छ, भजन गर्नको लागि, तीर्थव्रत आदि गर्नको लागि। यहाँ पनि स्वतन्त्र हुँदैन। तर गृहस्थीमा हामी के हुन्छौँ, कम्तीमा स्वतन्त्र छौँ। राधे राधे हो कि होइन? कति कमाउने, कति छोराछोरीलाई कति खर्च गर्ने, कुन दिन के खाने इच्छा हुन्छ त्यही कुरा खाने कि के कुरा लाउने, कहाँ जाने, गृहस्थी के हुन्छ, स्वतन्त्र हुन्छ। एउटा त्यो कुरो। अर्को, कलिकालमा गृहस्थ आश्रमको आश्रममै अरू तिनवटा आश्रम पालिएका हुन्छन्। गृहस्थीले कर्म नगर्ने भए, गृहस्थीले खेती नगरिदिने भए सन्यासीले के खाने, ब्रह्मचारीले के खाने, कर्मचारीले के खाने, साधु सन्त महापुरुषले के खाने? त्यसले गर्दा गृहस्थीले जानी जानी या अन्जानमा धर्म गरिराखेको हुन्छ। जसरी धान पाएको, हिजो बेलुका गणेश आउनुभयो कि क्या हो, आउनुभयो? हामी त नि गणेश आउनुभयो भनेर त्यो हल्ला मात्रै सुनेपछि त रातभरि निन्द्रा लागे त के र त्यस्तो हुन्छ। हजुर यो त बानी पर्नुभएको छ। अब यो जुन चाहिँ यता धान रोपेको छ कसको लागि हो? आफ्नै लागि रोप्नु त रोपेको, तर खाइदिइहाल्छ। अन्जानमा खाए, तपाईँले दिन भ्याउनु भएन। जीवित प्राणीको मुखरूपी अग्निकुण्डमा हवन भयो, स्वाहा भयो, धर्मै भयो। अलिकति अन्न यसो बाहिर कतै छर्दिनु भयो, चराचुरुङ्गीले खाए, हवन गर्दा स्वाहा स्वाहा गर्दा जुन पुण्य हुन्छ त्योभन्दा 10 गुणा पुण्य चाहिँ खाना नपाएका प्राणीको मुखरूपी अग्निकुण्डमा हवन गर्दा खाना दिँदा प्राप्त हुन्छ भनेको छ। हेर्नु है त। त गृहस्थीले कहिलेकाहीँ कोही माग्न आयो उनीहरूलाई पनि दिए, गुरुजन साधु सन्तलाई पनि सम्मानपूर्वक भोजन गराए, चराचुरुङ्गी जीवजन्तुको पनि सम्मान भयो, प्राणी मात्रको रक्षा भयो। त्यस कारणले गर्दा तर कम्तीमा पनि गृहस्थीले वर्षमा एकचोटि चाहिँ घरमा यज्ञ गर्नु, सानो सत्यनारायण भगवानको भए पनि पूजा लाउनु। नयाँ अन्न भित्र्याएपछि हामी न्वागे खाने भन्छौँ नि, आहुति दिने भन्छौँ है अग्निमा।
किन भन्दा स्वाहा भनेको अग्निकी पत्नीको नाम हिजो मैले भने, स्वाहा कर्म गर्नु, त्यसले भगवानलाई भोग लाग्यो, अर्पण भयो। त्यसले गर्दा गृहस्थ आश्रम नराम्रो होइन, यदि व्यवहार चलाउन जानियो भने। व्यवहार चलाउन जानेन भने योभन्दा ठुलो जन्जाल केही होइन। फेरि राधे राधे, यता पनि धागो अल्झेको छ, उता पनि अल्झेको छ, उता पनि अल्झेको छ, कहिलेकाहीँ धागो अल्झिन्छ नि, कहिल्यै फुकाउन नसक्ने गरी अल्झिन्छ। त्यसले गर्दा व्यवहार गर्न जानियो भने गृहस्थ आश्रम सर्वश्रेष्ठ आश्रम भनेको छ। पुत्र तिमीले पनि विवाह गर भनेर सम्झाइसके पछाडि आज र भन्नुभयो, हेर जङ्गलमा जाँदा मात्रै शान्ति हुँदैन, गेरुवा वस्त्र लगाउँदा मात्रै साधु हुँदैन। साधु भनेको मनको वृत्ति हो, भित्रको स्वभाव हुनुपर्छ, सज्जनता हुनुपर्छ, कपडाले दिने होइन त्यो। भयं प्रमत्तस्य वने, भयं प्रमत्तस्य वनेस्यपि स्यात् यतस्य आस्ते सटसत सपत्न। अनि छवटा शत्रुलाई हामी सबैले मिठो मसिनो खुवाएर पालेका छौँ, आफ्नै घरमा पो पालेको छ त फेरि नि, अलि पर बारीमा बाँधे पनि हुने नि। छवटा शत्रुलाई चाहिँ हामीले आफ्नै घरमा पालेका छौँ, त्यो पनि मिठो मसिनो खुवाएर। त्यो के के हो थाहा छ? पहिलो शत्रु हो रिस, दोस्रो शक्ति हो वासना, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार रूपी शत्रुलाई चाहिँ आफैले पालेको छ। अनि शत्रुभित्र पालेको छ कसरी त्यो घरमा शान्ति हुन्छ? यो शरीर रूपी घरलाई कसरी शान्ति होला पुत्र? यदि जित्न चाहन्छौ भने आफूभित्रका शत्रुलाई पहिले जित, अनि मात्रै बाहिर निस्क। राधे राधे। आफूले चाहिँ आफूलाई सुधारेको छैन, म जगतलाई सुधार्छु भन्दा कसरी हुन्छ? तिमी जङ्गल गएर तपस्या गर्न बसेको ठाउँमा एउटा बाघ आयो भने तिमी के गर्छौ? कि त उसले मलाई मार्छ कि म यसलाई मार्छु भनेर ढुङ्गा उठाउँछौ कि उठाउँदैनौ? उठाउँछौ नि। ढुङ्गा उठाएर हिर्काउनु के हो? हिंसा हो। तपस्या गर्न बसेको ठाउँमा हिंसा गर्न मिल्छ भन्दा मिल्दैन। भनेपछि जङ्गलमा जाने बित्तिकै शान्ति हुँदो रहेछ त? हुँदैन। त्यसले गर्दा घरकै एकान्तमा भजन गर। बडा सुन्दर सम्झाउनु भयो, गृहस्थ धर्मलाई स्वीकार गर। समय धेरै छ, कथा पहिलो दिन त अब हामीले कथा भन्न भ्याएनौँ, त्यसले गर्दा मैले छिटो छिटो भन्दैछु, तर प्रसङ्ग बुझिँदैछ है, प्रष्टै छ। दिक्क त लागेको छैन, कहिले दुई वर्ष भएको छैन, पेटमा मुसा कुदेका छन् कि छैन, केही पनि छैन भन्नुहुन्छ त हो। अब हो ल नहोस् है त 2 बजेसम्म, म कथा छिटो छिटो लाँदैछु त्यही भएर। अब विवाह गर्नुभयो महाराज प्रियव्रतले, प्रजापति विश्वकर्माकी छोरी वरिष्मतीसँग विवाह गर्नुभयो। अघि विवाह गर्दिन भन्नुहुन्थ्यो, अहिले त 9 जना छोरा भए। राधे राधे, 9 जना छोरा। प्रसन्न हुनुभयो, सबै छोराहरूलाई यसो राज्य विभाजन गर्नुभयो। कति कर्मेष्ठी हुनुहुन्थ्यो भने यो दिनभरि उज्यालो हुन्छ, प्रजाले काम गर्छन्, रातभरि सुत्छन्, त्यसले गर्दा मेरो देश विकास भएन भन्ने लागेछ। हेर्नु न, यस्तो लागेछ यिनलाई। यिनले के गरे, अस्ताचल पर्वतमा लगेर एउटा यस्तो चाहिँ हिरा मोतीको जो रथ तयार गरे, त्यसको प्रकाशले आफ्नो राज्य पूर्वपट्टि दिशामा पुरै उज्यालो बनायो। अब घाम कतिखेर झुल्के कतिखेर अस्ताए, प्रजालाई थाहै हुन छोड्यो। काम गरेको गरे गरेको गरे। अब 24 घन्टा काम गर भने पनि त शरीर रहन्छ त? रहँदैन नि। कम्तीमा स्वस्थ रहनको लागि 6 देखि 7 घन्टा सुत्नुपर्छ। एकचोटि भन्नु त राधे राधे। कम्तीमा 6 घन्टा पनि निन्द्रा आउन छोड्यो भने नि विचार गर्नु केही रोग लाग्यो है भनेर। 6 घन्टा त सुत्नै पर्छ। 6 घन्टा सुतेन भने रोग लाग्यो। अब कहिलेकाहीँ चल्छ, जस्तो यस्तो यज्ञमा अब 4 घन्टा हुन्छ, कहिले 5 घन्टा होला, कहिले 3 घन्टा होला, तर स्वस्थ शरीरको लागि कम्तीमा 6 घन्टा सुत्नै पर्छ। अरे पुत्र, यी प्रजाले सुतेनन् भने कसरी कर्म गर्छ? यो कुरालाई छोडिदियो भन्नुभयो। अन्तमा बडा सुन्दर यज्ञ गर्नुभयो महाराज प्रियव्रतले। यिनै वंशमा अगाडि आग्निन्द्र भए, यिनै वंशमा अगाडि महाराज नाभि भए। अब यिनको पनि सन्तान भएनन्, पुत्रेष्टि यज्ञ गरे। यसबाट धेरै सन्ततिहरू भए र साक्षात् भगवान ऋषभदेवको रूपमा यहाँ अवतार भएर आउनुभयो। र यो चाहिँ भगवानको पाँचौँ अवतार हो, ऋषभदेव अवतार। श्री ऋषभदेव भगवान की भगवानको अवतार भयो। जब जब होई धर्म की हानि, बाढै असुर अधम अभिमानी, तब तब ल्याई प्रभु मनुज शरीरा। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। भगवानको जो वाणी छ, 100 भाइ छोरा छन्, अगाडि राखेर एक दिन सम्झाउनुहुन्छ। अब कोही व्यक्तिले गाउँभरिकै भक्तलाई भेला पारेर सम्झायो भने त ऊ पनि त म जस्तै हो नि, बाठो भयो जान्ने भयो भन्छन्। भगवान्ले के गर्नुभयो, आफ्नै छोरालाई अगाडि राख्नुभयो पहिले। अनि गाउँभरिका पनि आए, के हुन थालेछ भनेर। भगवान्ले बडा सुन्दर सत्सङ्ग गर्न थाल्नुभयो, उपदेश दिन थाल्नुभयो। आफ्नै छोरालाई लक्षित गर्दै भन्नुहुन्छ, हे पुत्र, हे छोराहरू हो, यो मनुष्य शरीर यत्तिकै प्राप्त भएको होइन। नायं देहो देहभाजं नृलोके कष्टान कामान अर्हते वीरभुजामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धेध्यस्मात् ब्रह्म सौख्यम अनन्तम। हे पुत्र, यो मनुष्य शरीर केवल खान पिउन उठ्न बस्न र सन्तानको इच्छा राख्न मात्रै प्राप्त भएको होइन। यो शरीरलाई प्राप्त गरेपछि हामीले तप गर्नुपर्छ। तप अहिले हजुरहरूले खनाल परिवारले यहाँ के गर्दै हुनुहुन्छ? 7 दिनको तप गर्दै हुनुहुन्छ। जो एक दिन मात्रै कथा सुन्न आउनुभएको छ, 10 बजीदेखि 2 बजीसम्म एकै ठाउँमा बसेर नहल्लिकन, गफ पनि नगरिकन मन कथामा लगाएर तप गर्दै हुनुहुन्छ। एउटा विद्यार्थीको तपस्या के हो त भन्दा उसले राम्ररी पढेर वर्ष दिनमा त परीक्षा हुन्छ, राम्रो अङ्क ल्याउँछ भने उसको तप पुरा भयो। एकजना कोही गुरुजी ड्राइभरले गाडी चलाउँदै गर्दा यहाँदेखि सिलगढी जानु छ भने राम्ररी गाडी हाँक्दै लगेर यात्रुलाई राम्ररी उतारिदिनु भयो भने उहाँको त्यो तप भयो। हमारे भैया है ना साउंड सिस्टम वाले बड़ा मुसु मुसु हाँस रहे हैं, अच्छा लग रहा है कथा, समझ में आ रहा है कि नहीं? नहीं। उहाँले त्यो अगाडि छ नि मिक्सचर, त्यो मसला, त्यो चाहिँ मसला हो नि भक्तजन, यति धेरै छ नि त्यो बटार्नेवाला मसला, एउटा मसला अलिकति कमी भयो त खल्लो भइहाल्छ, कथामा आनन्द आउँदैन। आज अलिकति ठिक छ, मेरो गला पनि ठिक ठिक हुँदैछ, हिजो त रिसाउनु भएको थियो। त्यो मसला नि त्यसले दिमाग खराब हुन्छ, बडा गाह्रो छ। भनेको काम कसैको सजिलो छैन। म यहाँ बसेर बोल्दैछु नि, बा कुनै शब्दले भक्तलाई लाग्ने हो कि दुख्ने हो कि फेरि अर्कोचोटि नबोलाउने हुन् कि, चिन्तै छ मलाई पनि। काम कसैको सजिलो छैन। आफ्नो आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्नु के हो? तपस्या हो, तपस्या। हे पुत्र, बडा सुन्दर आफ्नो छोराछोरीलाई सम्झाउनु भयो। साधु सन्तको सेवा, महापुरुषहरूको सेवा, नराम्रो कर्ममा जानु भनेको तमोद्वार हो, नरकको द्वार हो। सत्सङ्गतिलाई स्वीकार गर्नु भनेको स्वर्गको द्वार हो, मोक्षको द्वार हो। हजुरले एउटा कुरा भन्छु है म, आज धेरै विद्वान व्यक्तिहरू पनि आउनुभएको छ यहाँ। मर्नु मुक्ति हुनु होइन। कोही भन्छ नि हामी मरेपछि मुक्ति हुन्छ, होइन। मुक्ति भन्ने कुरा त जीवन जिउँदा जिउँदै अनुभव गर्ने विषय हो। जसरी अँध्यारोमा बसेको व्यक्तिको मुक्ति कतिखेर हुन्छ? जतिखेर त्यहाँ लाइट जल्छ, अँध्यारोबाट उसको मुक्ति भयो। जेलमा बसेको व्यक्तिको मुक्ति कतिखेर हुन्छ? जतिखेर जेलबाट ऊ छुट्छ। त त्यस्तै मुक्ति भनेको मरेपछि पाइने भन्ने कुरा होइन, जीवन जिउँदा जिउँदै आनन्दमा डुब्नु। बल्ल बल्ल मनुष्य जीवन मलाई प्राप्त भयो। यो जीवनको कर्तव्य के हो? ईश्वर चिन्तनद्वारा परम आनन्दमा डुब्नु नै, जीवन जिउँदा जिउँदै चैतन्य अवस्थामा नै आनन्दको अनुभूति लिनु नै मुक्ति हो। मुक्ति भनेको के? त्यहाँ शोक छैन, जरा छैन, भय छैन, लोभ छैन, ईर्ष्या छैन, अहङ्कार छैन। अब हुन त हामी सबै त्यही खोज्छौँ, तर भइहाल्छ अलिकति अलिकति संसारमा रहन्जेल भइहाल्छ। त्यो अवस्था हो मुक्तिको अवस्था। हे पुत्र, कसैसँग द्वेषभाव नगर, कसैसँग ईर्ष्याभाव नगर। ब्रह्म सौख्यम अनन्तम, अनन्त ब्रह्म सौख्य सुखको लागि तिमीहरू कल्पना गर, भगवानको चिन्तन गर भनेर बडा सुन्दर ज्ञान दिनुभयो। यिनै वंशमा अगाडि महाराज भरतको जन्म भयो। यिनै जो चाहिँ ऋषभदेवको वंशमा महाराज र यिनै भरतको जुन चाहिँ नामबाट यो सम्पूर्ण भूभागको नाम भारतवर्ष रहन गएको हो। भारतवर्षमा चाहिँ धेरै देश पर्छन्, जस्तो भारत पर्छ, भुटान पर्छ, बङ्गलादेश पर्छ, श्रीलङ्का पर्छ, मालदिप पर्छ, नेपाल, अहिलेको पाकिस्तान, अफगानिस्तान, अनि अहिलेको यो जुन चाहिँ माथिको चाइनाको के तिब्बत एरिया जसलाई इलावृत खण्ड भनिन्छ, यो सबै भारतवर्षभित्र पर्छ। र तीनजना यहाँ भरत हुनुभयो, तीनजना भरत, रामका भाइ भरत, शकुन्तला नन्दन दुष्यन्त कुमार भरत अनि यी जडभरत। तीनजना भरतले राज्य गरेको कारणले गर्दा यसलाई भारत वर्ष भनिन्छ। एकजना ज्ञानयोगी भरत हुनुभयो, एकजना कर्मयोगी भरत, एकजना भक्तियोगी भरत। रामका भाइ भरत हुनुभयो भक्तियोगी। शकुन्तला काव्य पढ्नुभयो होला हजुरहरूले, मैले पनि पढेको दिल्लीमै हो, त्यसले गर्दाखेरि मलाई थाहा छ। अनि होइन गुरुजी चाहिँ माथि ब्यासमा बसेर संस्कृत मात्रै पढेर आउनुभएछ भन्ने होइन, हामीले क वर्गमा हिन्दी र अङ्ग्रेजीमा चाहिँ पास गरेकै हुनुपर्छ। नेपाली चाहिँ ख वर्ग पढेको हामीले, ऐच्छिक विषय पढेको। त्यसले गर्दा शकुन्तला काव्य आदि पढ्नुभयो होला, त्यहाँ दुष्यन्त कुमार भरतको चर्चा छ, कथा छ। ती भरत कर्मेष्ठी हुनुहुन्थ्यो। अनि यी जडभरतको जो प्रसङ्ग आउँछ यहाँ, यी पनि अत्यन्त कर्मेष्ठी हुनुहुन्थ्यो। यी ध्यानयोगी भरत हुन्। यो सुन्दर कथालाई गुरुदेव शुकदेवले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। र हामीसँग अब केही समय बाँकी छ, लगभग 15 मिनट जति समय बाँकी रहेको छ। 2 बज्ने बित्तिकै हामी आरती गर्नेछौँ। आरती गर्दा 10 मिनट लाग्न सक्छ भक्तजन, गर्मी निकै छ। फेरि पनि आज मैले अलिकति भजन कम्ती दिएको छु दिउँसो, बेलुका भजन धेरै हुन्छ। अङ्कित भाइ ठिकै छ नि, भजन कम्ती भयो भने रिसाउनु त भएको छैन नि। आज कथा छोड्ने खालका कथा थिएन, त्यसले गर्दा अलिकति कथामा डुबेरै म बोल्दैछु। त यस्ता प्रकारले महाराज जो भरत हुनुहुन्छ, गुरुदेव शुकदेवले राजा परीक्षितलाई बताउनुहुन्छ, भरतले आफ्नो राजगद्दी सम्हालिसके पछाडि 50 वर्ष जब कट्नुभयो, आफ्ना छोरालाई राजगद्दी प्रदान गर्नुभयो अनि तपस्या गर्नको लागि उत्तराखण्डतिर लाग्नुहुन्छ। नेपाल आमाको काखमा बग्ने भएकी काली गण्डकी नदी, शालिग्राम तीर्थ, शालिग्राम क्षेत्र, देवघाट आदि धाम भन्छौँ नि हामी, काली गण्डकीको तटमा जानुभयो। क्षेत्रीय राजा भए तापनि बडा दिव्य तपस्या गर्नुहुन्छ। महाराज भरत गायत्रीको उपासक हुनुहुन्छ। गायत्री सबैले जप्नुपर्छ है भक्तजन। मान्छे भएर धरतीमा जन्मेपछि ब्राह्मणले मात्रै गायत्री जपेर अरूलाई हुँदैन। अर्काले हाम्रा भाइ जसरी अर्काले खाँदा हामी अगाउँदैनौँ, त्यस्तै गायत्री सबैले जप्नुपर्छ। आमाहरूको गायत्री हुन्छ। अब भागेर विवाह गरे पनि पछाडि आएर घरमा टिको टालो गरिदिनुहुन्छ नि, हो त्यतिखेर गुरुजीलाई गायत्री, हाम्रो गायत्री दिनु भनिहाल्नु। विवाह गरेको छ भने त अब मागेर विवाह गरेको छ भने यज्ञमा गुरुजीले सुनाएकै हुन्छ, तर मन्त्र सुनाउने बेलामा घन्टी बजाउँछन्, शङ्ख बजाउँछन्, सुनिँदैन, भरे फेरि लेख्न लाउन। लक्ष्मी गायत्री हुन्छ, देवी गायत्री, क्षेत्रीय गायत्री, ब्राह्मण गायत्री, सबैको गायत्री हुन्छ। आमाहरूले जप्ने लक्ष्मी गायत्री जप्दा पनि हुन्छ। ओम महालक्ष्मीश्च विद्महे विष्णुपत्नीश्च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यति त हो। अथवा देवीको गायत्री जप्दा हुन्छ, दुर्गाको कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्, यति भइहाल्यो। त्यसले गर्दा गायत्री सबैले जप्नुपर्छ। महाराज भरत गायत्रीको उपासक हुनुहुन्थ्यो। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं। सवितु भनेको भगवान सूर्य, सविता। भर्गो देवस्य भनेको प्रकाशका पुञ्ज, प्रकाश सबैभन्दा धेरै प्रकाशित भनेको को त भन्दा सूर्य। जसको ध्यान गर्नाले, गायत्री माताको ध्यान गर्नाले हामीलाई जुन चाहिँ शक्ति प्राप्त हुन्छ, तेज प्राप्त हुन्छ, उमङ्ग उत्साह। मनुष्य जीवनको सबैभन्दा ठुलो शक्ति भनेको आत्मबल हो, हिम्मत। जसले स्वधर्म पालन गर्छ भने उसको हिम्मत, उसको आत्मबल बलवान भएको हुन्छ। को मान्छे सबैभन्दा धेरै डराउँछ भन्दा जसले जीवनमा बार बार गल्ती गर्छ, त्यो मान्छेलाई जहिले डर लागिरहेको हुन्छ। जसले जीवनमा गल्ती नै गर्दैन भने उसलाई कहिले डर नै लाग्दैन। कोही व्यक्ति 80 किलोको हुन्छन्, कोही व्यक्ति 40 किलोको, तर 40 किलोको व्यक्तिले धम्क्याउँदा 80 किलोको व्यक्ति थरथर काँप्छ। किन? किन भन्दा 40 किलोको व्यक्तिमा आत्मबल धेरै रहेछ। शरीरको जुन चाहिँ बल भनेको, असली बल भनेको आत्मबल हो। परिवारको सबभन्दा ठुलो बल भनेको एकता हो। अनि राष्ट्रको सबैभन्दा ठुलो बल भनेको पार्टी पार्टी बिचको एकता हो। त्यस कारणले गर्दा शास्त्रले यसरी व्याख्या गरेको छ। गायत्री जप गर्नुहुन्छ, 18 घन्टासम्म गायत्री जप गर्नुहुन्छ, 6 घन्टा सुत्नुहुन्थ्यो।
अब हुँदै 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 एक दिन के भएछ भन्दाखेरि काली गण्डकीको तटमा अत्यन्तै पिपासिता कुनै हरिणी पानी पिउन भनेर आई, तर ती हरिणी जो चाहिँ मृगिणी गर्भवती रहेछिन्। पानी पिउन भनेर आएको त्यो हरिण पानी पिउँदै गर्दा उताबाट विशाल सिंहको आवाज आयो। एहे कुनै सिंह आयो मलाई मार्नको लागि भनेर आत्तिएर यसो हाम फालेर नदी तर्ने भए कि नदी तर्दा तर्दै यिनको शरीर त पारी पुग्यो, तर प्रसव समय भएको कारणले गर्दा यिनको गर्भमा भएको बालक त्यो शावक त्यो पाठो पानीमा खस्यो। अत्यन्तै कष्टपूर्वक जन्म भएको कारणले गर्दा आमाको मृत्यु भइहाल्यो। पारी पुग्ने बित्तिकै बालक बग्दै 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 जाँदैछ मृगको पाठा। नजिकै महाराज भरत तपस्या गर्नुहुन्छ। आज अलिकति फुर्सद रहेछ, यसो हेर्नुभयो एउटा कुनै मृगको पाठो पानीमा बग्दैछ। संसारमा जसले पनि अलिकति दुःख पाउँछ भने उसको रक्षा गर्नु हाम्रो धर्म हो सम्झिनुभयो। त्यो बालकलाई लिएर आउनुभयो। धुनी जगाएको छ, आफ्नो कुटीमा आगो बालेको छ। भर्खर जन्मेको बालकलाई चिसो साह्रै लाग्छ अरे भक्तजन, हो कि होइन? चिसो लाग्छ नि, चाहे त्यो मान्छेको छोराछोरी होस् चाहे पशुको होस्। यसो पुसपास गर्नुभयो, आगोको नजिकै लानुभयो, सेकाउनु भयो। अब बाख्राका पाठा मृगका पाठा एकैछिनमा नाच्न थालिहाल्छन्। खुसी भयो, उठ्न थाले। भरतजी खुसी हुनुभयो, हो मैले कम्तीमा एउटा प्राणीको जीवन बचाएँ। अनि फेरि यसो ध्यानमग्न हुनुभएको एकछिनमा त्यो मृगको पाठो डडाल्नामा चढ्छ, खुट्टाले कन्याए जस्तो गर्छ, बेला बेला दुईटा खुट्टा डडाल्नामा पछाडि टेक्छ र यसो कानमा चाटिदिन्छ। आनन्द आउँदो रहेछ। कसैले यसो थाकेको शरीरमा कसैले थिचिदियो भने कति आनन्द आउँछ होइन? भरतलाई आनन्द आउन थाल्यो। सोच्न थाल्नुभयो, मेरो छोराले बुहारीले परिवारले पनि मेरो यत्रो सेवा गरेको थिएन, यो त मेरो आफ्नो रहेछ। अब मन त त्यो मृगको पाठातिर फस्दै गयो, म भइन भने यो कसरी बाँच्छ होला, कुनै जीव जन्तुले यसलाई खाइदियो भने के होला। भगवानको भजनमा गायत्रीमा धेरै समय दिनुहुन्थ्यो, अब धेरै समय चाहिँ मृगको पाठातिर जान थाल्यो। भगवान भन्नुहुन्छ गीतामा, अन्ते यामति सागति यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। समय लाग्छ तर हामीले सोचेको कुराहरू पुरा चाहिँ हुन्छ। यो जन्ममा भएन भने अरू अरू जन्ममा हुन्छ, समय चाहिँ लाग्छ। 84 लाख योनि भन्छौँ नि हामी, यो सत्य कुरा हो। सुत्ने बेलामा हामीलाई साह्रै चिन्ता भयो, कोहीसँग झगडा भयो भने राति सपनामा त्यही आउँछ। आउँछ कि आउँदैन? मैले हिजो बेलुका हिजो राति सपना देख्दा चाहिँ यहाँ कथा भन्दै गरेकै सपना देखेँ। त्यो त राम्रै होइन गुरुजी, त्यो राम्रो सपना। किन कथै भन्दै थिएँ, कथा भन्दै गरेको देख्नु राम्रो भनेको। हिजो बेलुका हामीले भोगेको कुरा त राति आउँछ भने जन्मान्तरमा भोगेका कुरा पनि त आउँछन् नि। कहिलेकाहीँ विशाल दुःखको सागरमा हामी सपनामा डुबेका हुन्छौँ, हो त्यो पनि हामीले कुनै जन्ममा भोगेको हो। आत्मा कहिल्यै मर्दैन, शरीर मरेको हो, उसले साक्षी दिन्छ। कहिलेकाहीँ हामी स्वर्ग जस्तै सुन्दर बगानमा खेल्दै हुन्छौँ, आनन्द आउँदै हुन्छ, झसङ्ग बिउज्यो भने फेरि देख्न पाए हुन्थ्यो जस्तो लोभ लाग्छ, लाग्छ कि लाग्दैन? हो त्यो आनन्द पनि हामीले भोगिसकेको कुनै जन्ममा। त्यसले गर्दा सपना सत्य हुन्छ। ताजा महाराज भरतको अन्तिम घडी आयो। मृगको पाठामा मन दिएको कारणले गर्दा दोस्रो जन्ममा मृग भएरै जन्म लिनु पर्यो। तर ज्ञान चाहिँ विस्मृत भएको छैन। मृगको पाठा हरियो हरियो दुबो घाँसहरूले खान्छन्, यिनले खाँदैनन्। समय आयो, एक दिन जङ्गलमा आगो लाग्यो, यी भागेनन्, अरू सबै भागेर गए, यिनको मृत्यु भयो। तेस्रो जन्ममा एकजना ब्राह्मणको घरमा फेरि यिनको जन्म भयो। यतिखेर पनि ती ब्राह्मणले नाम जुराउँदा नाम चाहिँ भरतै जुरो फेरि, राधे राधे। ल हेर्नुहोस् है, भरतै नाम जुरो। कुनै आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा यिनको जन्म भयो। पिताजी दुईजना धर्मपत्नी थिए, त्यसले गर्दा पहिलो पत्नीका धेरै छोराछोरी, कान्छी पत्नीबाट यिनको जन्म भयो। पिता वृद्ध भए। अब यसलाई चाहिँ मैले पण्डित बनाउनु पर्यो, गायत्री पढाउनु पर्यो, गायत्री सिकाउनु पर्यो भनेर व्रतबन्ध आदि गर्नुभयो। आउन चाहिँ 3 जन्मको ज्ञान यिनलाई याद छ, तर यिनले याद गरे जस्तो गरेनन्। आज मैले पिताले अराएको कुरा गरेँ, फल्ना घरमा गएर रुद्री पढेर आइज जा छोरा भनेर गयो भने भोलि फेरि वेद पढ्न पठाउँछन्, पर्सि भागवत भन्न पठाउँछन्। यो कर्मबन्धन मेरो कहिले छुट्दैन, बरु नजाने जस्तो गर्नु पर्यो, जड जस्तो बनिदिनु पर्यो, परमात्माको चिन्तन गर्नु पर्यो। सबैले उनलाई भन्न थाले जड भरत, जड भरत, जड भरत, राधे राधे। फल्ना ब्राह्मणको छोरो त जड रहेछ, मूर्ख रहेछ, केही जान्दैन, नाम राखे पागल भन्न थाले कसैले। भरतलाई कुनै चिन्ता छैन। जो परमात्माको भक्तिमा पागल हुन सक्दैन, जो परमात्माको कथा सुन्दा हर्षका आँसु आउँदैन, जो परमात्माको कथा सुन्दा शरीरका रौँहरू खडा खडा हुँदैनन् भने यो मेहनत मात्रै जान्छ। गरिबीमा बसेर मेहनत गरेको ढाड दुखेको मात्रै याद आउँछ। राधे राधे, व्यर्थ हुन्छ। परमात्माको कथा सुन्दै गर्दा हर्षले गदगद हुनुपर्छ। यो आनन्द फेरि कहिले आउने होला, फेरि कहिले आउने होला, यो दिन यो बेला पल। हेर्नुहोस् है त। त्यसले गर्दा भरतजी त गदगद हुनुहुन्छ। अगाडि गएर भाइहरूले भाउजूहरूले निन्दा गर्छन्, घृणा गर्छन्, तर भरतलाई कुनै फरक पर्दैन। भगवानको जुन आनन्दमा मग्न हुनुहुन्छ। सुन्दर कथा छ, अब छोड्न पनि हामीलाई गाह्रो छ, किन भन्दा यहाँ बडा वेदान्तको कथा छ। बेलुकाको सत्रमा म यहीँबाट हजुरलाई कथा जोड्नेछु, किन भन्दा यो जडभरतको कथा अत्यन्तै सुन्दर छ। अगाडि गएर भगवती काली माताको मन्दिरमा कुनै अब जो तन्त्र मन्त्रको ज्ञाता उसले चाहिँ नर बलि दिनको लागि काली माताको मन्दिरमा लिएर गए। भरतलाई कुनै चिन्ता छैन, मिठो मसिनो खुवाउँदैछन्, कुनै चिन्ता छैन, एकछिनमा मार्नेवाला छन्, कुनै चिन्ता छैन। भगवानको भक्तलाई चिन्ता हुँदैन, चिन्ता लिनु पनि हुँदैन, चिन्ता लिएर फाइदा पनि केही छैन। त्यसले गर्दाखेरि अन्तमा भगवती काली त्यहीँबाट प्रकट हुनुभयो र त्यो दुष्टहरूको सरदारलाई दण्ड दिनुभयो। भगवतीले भरतको रक्षा गर्नुभयो। अगाडि गएर भवाटवीको जो वर्णन छ, भवाटवी, भव भनेको संसार, अटवी भनेको यो जङ्गल। यात्री किन भन्दा हामी यो संसार भवरूपी अटवीमा यात्रा गर्न आएका हामी यात्री हौँ। अब त मन्जिल ठम्याउ न, अब त आफू जाने बाटो चिन न। असलीमा हामी जाने चाहिँ कहाँ हो? एकचोटि भनौँ त राधे राधे, जय श्री राम। अहिले त हामी सुन्दैछौँ, अहिले हामी चैतन्य छौँ। यो बोल्दै गरेको शक्ति निस्किसके पछाडि जाने चाहिँ कहाँ रहेछ ठाउँ, कसैलाई थाहा छ? छैन। अलिकति ध्यानमा डुब्ने बानी भयो भने थाहा हुनसक्छ, नत्र भने त्यो के अरे पोरपरारै थियो नि, एउटा सिरियल आउँथ्यो नि के अरे, त्यो जङ्गलमा घुमेको घुमै चन्द्रकान्त के के हो, राधे राधे होइन हो। त्यस्तै भवसागरमा डुबेका छौँ हामी। यो भवाटवीको कथा। अनि अगाडि गएर अलिकति भगवानको नामको महिमा, अजामिलको प्रसङ्ग भरे बेलुकाको सत्रमा म तपाईँहरूलाई श्रवण गराउनेछु। एक अध्याय महात्म्यको साथसाथमा एउटा सुन्दर भजन हुनेछ हाम्रो कलाकार मञ्चको तर्फबाट। त्यस पछाडि हाम्रो आरती पुष्पाञ्जली हुनेछ, किन भन्दा 2 बज्न लागेको छ, मात्रै 2-3 मिनट बाँकी रहेको छ समय। एउटा सुन्दर भजन पश्चात जति पनि भक्तजन आज टाढा टाढाबाट आउनुभएको छ, जे जस्तो भए पनि घर परिवारको तर्फबाट भण्डारा जो तयार भएको छ प्रसादको रूपमा, भण्डारा केही ग्रहण गरेर प्रसाद लिएर अनि हजुर जान सक्नुहुनेछ। बेलुका हाम्रो 7 बजेबाट 9:30 बजेसम्म 2.5 घन्टा आरती, पुष्पाञ्जली, महात्म्य पाठ, कथा, भजन सन्ध्या अनि ज्ञानमालाका कार्यक्रमहरू हुनेछन्। जानकारी गराउँदै अब भोलि हाम्रो अलिकति थोरै हामीलाई समय थोरै, भोलि हाम्रो भागवत कथाको प्रसङ्ग अनुसार भगवान श्रीकृष्णको जन्म महोत्सव, प्राकट्य महोत्सव। अहिलेसम्मको कथा भनेको पानीपुरी चटपटे के को कथा, भोलिदेखिको कथा भनेको चाहिँ फेरि मिठै मिठो। त्यसले गर्दा भोलि यही समय अथवा हामी ठिक्क 1:30 बजेदेखि 2 बजेको सत्रमा 10 बजे 10:15 बजे हाम्रो कथा सुरु भएर 2 बजेसम्मको प्रसङ्गभित्रमा 1:30देखि 2को बिचमा चाहिँ हामी सबैजना वृन्दावन जानेछौँ, गोकुल जानेछौँ, माखन मिश्रीको भोग लगाउनेछौँ। पक्कै पनि हाम्रो खुट्टीमारी, बेङडुबा अनि हेमागुडी, दलदले एरियामा भक्तजन हुनुहुन्छ, गाई पाल्नु भएको होला, अलिकति माखन मिश्री भयो भने ल्याउनु थोरै, अब भएन भने अलिअलि दोकानबाट ल्याउनु, कर्ताले अलिअलि बेलुनहरू चारैतिर भोलि लाउनुपर्छ, मिठाई पनि अलिकति दुई चार प्याकेट चाहिन्छ, भक्तजनलाई बाँड्नु पनि पर्छ र अलिकति भगवान्लाई माखन मिश्रीको भोग पनि लाउनुपर्छ। हामी कसैको नानी बालक हामीले झाँकी त ल्याएका छैनौँ, तर पनि हाम्रो कलाकार गुरुहरूले सजाउनु हुनेछ। एकजना बालकलाई हामी कृष्ण बनाएर कृष्ण प्राकट्य महोत्सव गर्नेछौँ भन्दै आउनुहोस्, एउटा सुन्दर भजनको आनन्द लिउँ।